मिठो मैले खाएको त। हामीलाई के अरे? तासको खाल त जमिसकेछ त। के छुट्यो?
संयोजक रामप्रसाद बराललाई मञ्चमा आएर आजको यो कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्णले ताली, जोरदार ताली बजाइदिनु हुन अनुरोध गर्दछु। अब सभा अध्यक्षको आज्ञा अनुसार यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि नारद वंश प्रतिष्ठानका ज्येष्ठ सदस्य नेत्रलाल बरालज्यूलाई मञ्चमा आएर आजको यो कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहणको लागि यस प्रतिष्ठानका सामाजिक अगुवा दुर्गाबहादुर बरालज्यूलाई मञ्चमा आएर आसन ग्रहण विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छौँ। आजको यस कार्यक्रमको उद्देश्य सहित स्वागत मन्तव्य राखिदिनु हुनको लागि यसै समाजका सदस्य बमबहादुर बराललाई म मञ्चमा निमन्त्रणा गर्दछु।
नारद बराल वंश प्रतिष्ठान पोखरा 22 साइसवाराका सम्पूर्ण हाम्रो कुल खलकमा सर्वप्रथम म हार्दिक अभिवादन टक्राउँछु। त्यस पछाडि नारद यहाँ उपस्थित सबैमा नारद भन्ने को हो त नि भन्ने उत्सुकता जागेको होला। हाम्रो वंशको वंशज सबभन्दा पहिला हामीले श्राद्ध गर्दा बराल वंशावली लेख्दा अझ नारदमाथिका पनि सदाखर र उहाँमाथिका जय किशनलाई छोडेर नारदका खलक मात्रै हामी भएको हुनाले नारद वंश प्रतिष्ठानबाट हाम्रो समूहबाट भन्छु। नारदका तीन भाइ छोरा थिए, जसमा बलभद्र र हजुरआमा सन्तु, माइलो हजुरबा कर्णाखर र हजुरआमा सोभी, कान्छो हजुरबुवा रत्नाखर र हजुरआमा सुमित्रा। यस क्रमबद्धसँग भन्दाखेरि अब ज्येष्ठ हजुरबा बलभद्रबाट बलभद्रका सन्तानमा ज्येष्ठ छोरा कपिलमणि बराल तथा जेठी आमा चन्द्रकला बरालका ज्येष्ठ सुपुत्र कर्णाखर बराल तथा तुलसी बराल, उहाँहरूबाट जन्म भएका चार सन्तान करुणा, कल्याण, कल्पना र मिलन। त्यसमध्ये दुई हाम्रा चाहिने छोराहरू नै भनिन्छ। छोराहरूबाट कल्याणबाट जन्मिएका।
दुई छोरा क्रिस र कोलिन। क्रिस र कोलिन खै, क्रिस र कोलिन खै, ल आऊ यहाँ चिनिनु पर्छ।
हाम्रो नाम।
कोलिन, तिमीहरू दुईटा हात खडा है, यहाँ सबैले यतै हेरेर चिनिनु। क्रिस र कोलिन। ज्येष्ठ जेठा बुवाबाट जन्मनु भएका जेठा छोरा कर्णखर बरालका नातिहरू दुईजना कोलिन। छोराहरूमा कल्याण है त भइस नि होइन, के अरे मिलन। छोरीहरू करुणा अहिले सुदूरपश्चिममा छन् भने कल्पना आएकी छन् कि छैनन्, नभए नातिनी। क्रिसला ल नातिनी, यहीँ यसरी नै चिन्ने है, म भन्दै जान्छु होइन र। क्रिसला। माइला छोरा याम नारायण बराल तथा खिमादेवी बराल दाजी बित्नु भएको छ। कपिलमणि बराल जेठो बुवाबाट कान्छो छोरा गोविन्द बराल तथा भाउ चित्रादेवी बरालका छोराछोरी गोविन्द बराल। ल होइन, त्यो हामीबाट अनि हामी बराल। भरतका तीन छोरीहरू प्रीति, प्रिया र कृषिका अहिले यहाँ उपस्थित छैनन्। दीपकको छोरो प्रितम पनि उपस्थित छैन होइन। ल अब ज्येष्ठ हजुरबुवा बलभद्रका कान्छा छोरा रुद्रलाल बराल, तिलमाया बराल, तिलकुमारी बराल र ठुलियामा महिला नाम छैन, थाहा छैन। उहाँबाट जन्मेका सन्तानहरू ज्येष्ठ दुर्गा बहादुर बराल तथा खिमकुमारी बराल। उहाँहरूका सन्तान काजी, गोविन्द, विष्णु, राजेश। उहाँहरूका ज्येष्ठ सुपुत्र काजी, काजीबाट जन्मेका नातिहरू साजन, सङ्गीत, साजन, सीमा, साजन होइन, सीमा, सङ्गीत होइन, शिक्षा, सम्भव, सम्भव। ल माइला छोरा गोविन्दबाट तीन छोरी सहारा, सहारा, काजीकै दुईटा काजी, गोमाबाट भयो भने गोविन्द, धनुमायाबाट तीन छोरी जन्मिएका सहारा, धनु उठिनन्, धनु छोरी सहारा, सरला, सबनम। चिनिन्छ। साइला छोरा राजेश र शर्मिलाबाट जन्मेका राजेश तथा शर्मिला, उनीहरूबाट जन्मिएका सिसम, सिमरन र सिजन। छोराछोरी संस्कार र संस्कृति। ल अब दुई छोरी विष्णु र चुनुबाट छोरीहरूको नाम यहाँ
भयो के ल।
उहाँहरूबाट जन्मिएका छोरा कुमार, अमर र छोरी शारदा, शारदाकी छोरी श्रेया। साइलो छोरा राजुबहादुर बराल तथा दुर्गादेवी बरालबाट चार सन्तान सपना, बाबुहरूको भाउजू दुर्गादेवी बराल। छोराछोरी चारजना पूजा, सपना, संसार, सागर। सपनाको अहिले छैनन्, पूजाको छोरो पूजन पौडेल र छोरी नातिनी, अनि ठुलो छोरा संसार र सुषमा, संसार सुषमा। उनीहरूबाट हाम्रो नाति जन्मिएको एकजना सुसन बराल, कान्छो छोरा सागर र सीता। सागरको छोरो के अरे? सागरका जटिल। ल, काइलो छोरा बमबहादुर बराल र बुहारी शशीदेवी बरालबाट जन्मे सीमा, ल सीमा आऊ छोरी, ल ल ल, सीमा आइन कोका कोला लिएर जानु तल। काइला छोरा रुद्रलाल बरालको काइला छोरा र काइली बुहारी बमबहादुर बरालको जन्म र शशीदेवी बराल। हामी दुईका तीन सन्तान जुगल, सुरज र भावना। ठुलो छोरा जुगलबाट जन्मिएका नाति बुहारी खै बुहारी जुगल कमला, सुरज भारती, भारती। ल ल ल, जुगल र कमलाबाट जन्मिएका दुई नाति अविरल र अनुभव। अविरल। छोरी भावना शर्मा, नाति के अरे अध्ययन शर्मा। ल कोही छैन। ठुलो कान्छा छोरा रुद्र तथा तारादेवी, तारादेवी बराल। छोराहरू पवन तथा बुहारी कल्पना, भुवन कल्पना, छोरा बुहारी पवन कल्पना। र पवनका दुई छोरा प्रतीक र चित्रे। अनि चित्रे, अम्बिका तथा अम्बिका, उनीहरूबाट जन्मिएको नाति आयान। अब स्वर्गीय बुवा आमाबाट कान्छो छोराको रूपमा जन्मनुभएका भवानी प्रसाद बराल तथा तारादेवी बराल छोरा बुहारी। उहाँहरूबाट जन्मिएका छोरी नम्रता, अमृता, अस्मिता र छोरा निश्चल। अस्मिता, निश्चल, अमृता, नम्रता। ल ल, हाम्रो अब जेठो हजुरबुवातिरबाट हामी छोराहरूको सन्तान बढेको बराल वंशको चिनाएँ भने हजुरबाको वंशबाट यो भयो भने अब म माइला हजुरबातिर गएँ। नारदका माइला छोरा कर्णखर बराल तथा माइली हजुरआमा मायादेवी बराल। अब यो भयो। साइलो बुवा दण्डपानी बराल तथा धर्मकला बरालका ज्येष्ठ छोरा तुलसीराम बराल र भाउजू हरिमाया बरालका।
सदस्य विक्रमसम्म 2001 साल पौष 14 गते पिता शिवप्रसाद बराल, माता हरिकरा बरालका कान्छा छोरा कास्की जिल्ला साबिकको पुम्दी गाविस वार्ड नम्बर 2 साइसरामा जन्मनुभएका नेत्रलाल बराल हाम्रो यस वंशका ज्येष्ठ नागरिक हुनुहुन्छ। यस कार्यक्रममा हाम्रो यस नारद बराल वंश प्रतिष्ठानलाई नै यो हाम्रो साइसरे खलकलाई नै यो पोखरा महानगरपालिका वडा नम्बर 22, 17 लगायत कास्की जिल्लामै नमुना योग्य यो काम गरेर उदाहरणीय काम गर्नुभएका सामाजिक व्यक्तित्व तुलसीराम बराल आज विशेष कार्यक्रम कामको बीच हङकङ जानुभएको छ। उहाँलाई पनि सम्मान कार्यक्रम छ र यो सम्मान गरिदिनु र उहाँका ज्येष्ठ छोरा मित्रलाल बराललाई म मञ्चमा आमन्त्रण गर्दछु र उहाँको पृष्ठभूमिमा पढेर सुनाउन गइरहेको छु। वार्ड नम्बर 2 साइसरामा पिता दण्डपानी बराल, माता भगवती बराल कोखबाट ज्येष्ठ सुपुत्र तुलसीराम बरालको पनि सामाजिक सेवामा उत्तिकै भूमिका रहेको छ। विक्रमसम्म 2028 साल साइसराबाट चिसापानी हुँदै फेरि चिसापानीबाट पनि हाल छोरेपटन थाई बसोबास गर्नुभएका तुलसीराम बराल सामाजिक सेवामा पनि उत्तिकै दखल हुनुहुन्छ। उहाँ विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। आज हामी उनै समाजसेवी तुलसीराम बराललाई सम्मान गर्न पाउँदा निकै हर्षित भएका छौँ। उहाँको पनि बाँकी जीवन समाजसेवा र निजी व्यक्तित्व दुर्गाबहादुर बराललाई पनि सम्मानको कार्यक्रम रहेको छ। कास्की जिल्ला साबिकको बुमिनी गाविस वार्ड नम्बर 2 साइसरमा विक्रम सम्वत 2008 साल चैत 13 गते पिता रुद्रलाल बराल एवं माता तिलकुमारी बरालका ज्येष्ठ छोरा दुर्गाबहादुर बरालको पनि सामाजिक सेवामा उत्तिकै महत्त्वपूर्ण भूमिका छ। सामाजिक सेवाको एउटा चम्किलो नाम दुर्गाबहादुर बराल भन्दा दुई मत नहोला। उहाँ विभिन्न सामाजिक संस्थामा आबद्ध भई हाल पनि समाजसेवा गरिरहनु भएको छ। कृषिमा पनि उत्तिकै दखल राख्नु भएका बराल बमबहादुर बराललाई म मञ्चमा आमन्त्रण गर्दछु र सम्मान गरिदिनु हुनको लागि आजका कार्यक्रमका रामप्रसाद बराल र प्रमुख अतिथि लगायतलाई अनुरोध गर्दछु। त्यस्तै अर्का एक विशिष्ट व्यक्ति हुनुहुन्छ विक्रम सम्वत 2019 साल श्रावण 13 गते पिता रुद्रलाल बराल र माता तिलमाया बरालका काइला छोरा श्री बमबहादुर बराल। उहाँ हाम्रो यस प्रतिष्ठानका हरेक गतिविधिको जानकार पनि हुनुहुन्छ। हाम्रा हरेक भाइ बन्धुसँग उहाँ निरन्तर सम्पर्कमा हुनुहुन्छ। बमबहादुर बहादुर कालिका प्राविका पूर्व शिक्षक पनि हुनुहुन्छ। शिक्षण पेसा पश्चात उहाँ व्यापार पनि गर्नुभयो। लगत्तै रोजगारीको सिलसिलामा लुम्ले कृषि केन्द्र लामै समय कार्य गर्नुभयो। उहाँ विक्रम सम्वत 26 वर्षदेखि हिमश्री फ्रुट्सको।
रत्न भनेर दुई नामाकरण दिएका छौँ, एक नवरत्न, एक अविरल रत्न। प्राकृतिक एक अनमोल रत्न, प्रकृतिको एक अनमोल वस्तुलाई रत्न भनिन्छ। रत्नको शाब्दिक अर्थ श्रेष्ठता हो। पृथ्वीको सतहमा पाइने ठोस तथा प्राकृतिक खनिज पदार्थ नै रत्न हो। संसारमा रत्न धेरै ठुलो महत्त्व हुन्छ। हामीले पनि आज हाम्रो वंशजका धेरै विधाका अलग अलग रत्नहरूमध्ये केही रत्नलाई प्रोत्साहन स्वरूप सानो सम्मान गर्न लागेका छौँ। सबैभन्दा पहिले नवरत्न पुरस्कार गर्न लागेका छौँ। यो नवरत्न पुरस्कार भर्खरै उदाउँदै गरेका नयाँ व्यक्तिहरूलाई प्रोत्साहन स्वरूप एकजना नवरत्नलाई सम्मान गर्न लागेका छौँ। हाम्रा नवरत्नहरू यस प्रकार छन्: मिना बराल पर्यटन, सचिन बराल व्यापार, शक्ति बराल उद्योग, सुरज कुमार बराल म आफै स्वयं सञ्चार उद्योग, शङ्कर प्रसाद बराल ब्याङ्क वित्त, हेमराज बराल राजु सामाजिक सेवा, मिलन बराल कन्सल्टेन्सी, वीरबहादुर बराल निर्माण सेवा। यति धेरै नवरत्नहरूमध्ये हामीले एकजना मात्रै नवरत्नलाई आज सम्मान गर्दैछौँ। यी त हाम्रा यी नोमिनेसनमा पर्नुभएका नवरत्नहरू हुनुभयो। अब हामीले एकजना नवरत्नलाई पुरस्कार गर्दैछौँ। उहाँ हुनुहुन्छ बुबा लाक्पा छिरिङ शेर्पा, आमा लामु लामाको जेठी छोरी मिना बराल लामाको काठमाडौँ स्वयम्भूमा जन्म भई विक्रम सम्वत 2061 सालमा मिना बराल अगाडि आइदिनु होला सम्मानको लागि। सम्मानको लागि आजको हाम्रा अग्रजहरू तयारी भइदिनु होला। 2061 सालमा स्वयम्भूमा जन्मनु भई विक्रम सम्वत 2061 सालमा पिता दुर्गाबहादुर बराल, आमा कुमारी बरालका कान्छा छोरा स्वर्गीय भूपाल बहादुर बरालसँग उहाँको विवाह भएको थियो। विवाह पश्चात मिना र पति भूपाल आफ्नो कर्मथलो कोरिया छोडी नेपाल आउनुभएको थियो र फेरि उहाँहरू नयाँ कर्मथलो लन्डन जानुभयो। त्यस पश्चात स्वदेशमा नै फर्केर पर्यटन सम्बन्धी क्रियाकलापमा व्यस्त रहनुभयो। उहाँ करिब 10 वर्ष होटल इन्डस्ट्रिजमा आबद्ध हुनुभयो। हाल आए पनि आफ्नो कर्मलाई निरन्तर अगाडि बढाउनुभयो। तिनै अविरल रत्नहरू यस प्रकार छन्। यो अविरल रत्न जो आफ्नो कामलाई चाहिँ कन्टिन्युटी दिनुभयो, लगातार दिइरहनु भएको छ, उहाँहरूलाई हो है। यसमा नोमिनेसनमा हुनुहुन्छ शोभाखार बराल वैदेशिक रोजगार, विष्णुप्रसाद बराल निजामती सेवा, मित्रराज बराल ब्याङ्क तथा वित्त, सूर्यप्रसाद बराल व्यापार, संसार बराल लेखापढी एवं कानुन व्यवसाय, किरण बराल बजार व्यवस्थापन, धर्मराज बराल शिक्षा। यति धेरै अविरल रत्नहरूमध्ये हामीले एकजना अविरल रत्न छनौट गर्नुपर्ने भएको हुँदा उहाँ हुनुहुन्छ। कृपया जो मैले नाम पढ्दैछु उहाँ आइदिनु होला। कास्की जिल्ला साबिकको पिण्डुभिन्डी गाविस वार्ड नम्बर 2 साइसरामा विक्रम सम्वत 2021 सालमा पिता खिमलाल बराल र माता गङ्गादेवी बरालका ज्येष्ठ सुपुत्र शोभाखार बराल। शोभाखार बराल कृपया अब शोभाराम अङ्कल त बाहिर हुनुहुन्छ, राधा आन्टी आइदिनु होला। उहाँको सम्मानको लागि हाम्रो अग्रजहरू तयारी भइदिनु होला। गोर्खा कलेजको क्याम्पस प्रमुख भेटघाटले हाम्रो एक आपसमा टाढा रहेका नजिक भएर एकमर्कामा बाँधिएर एउटै हामी पहिला बुढापाकाले भन्थे नि हाम्रो एउटै ढुङ्गाको रगत भन्थे, यो रगतलाई छिरेलिएको रगतलाई फेरि एउटा ढुङ्गामा ल्याएर सम्झना स्वरूप सम्झिने बाध्यता बनाएकोमा यो आयोजकप्रति म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू गर्दै जाने अभिभावक लिएर भाइ छोराहरूले गर्दै जाउन्, हामी रहे नरहे नि, किन भन्दाखेरि यसले भाइपनको एउटा बन्धनमा बाँध्छ र टाढाको नजिक हुन्छ। भर्खर चाहिँ मैले चितवन टेके भाइलाई, मेरो त भाइ हो टेकबहादुर टेकप्रसाद बराल, केही दिन पहिला मोतीलाल दाईको 13 दिनको सुतार कार्यक्रममा भेट भएका थियौँ। दाई म एक्लै भएँ, म आउँछु, आउँछौँ, भेटघाट हुन्छौँ र तपाईँहरू पनि मैले त्यहाँबाट सबै देशदेखि गरेर आउन त मेरो सम्भव छैन, तर
प्रति विज्ञापन 1000को दरले हामीलाई यो उपलब्ध भएको छ र हामीले 70,000 जतिको यो लागत लाग्छ होला भनेर अनुमान गरेका थियौँ। सुरज दाई पनि बाहिरबाट आउनुभएको लागि सुरज दाई, शक्ति, हाम्रो अङ्कल आजका संयोजक म लगायत भएर हामी धेरैचोटि एक महिनाबाट हामी निरन्तर यो कार्यक्रमको लागि तयारी गर्दै थियौँ र हाम्रो आज खर्च 1,15,000 पुग्यो। हामीसँग जम्मा अहिले 60,000 मात्रै उपलब्ध भयो, उठिसक्यो। र 10 वर्षभन्दा अब यहाँ उपस्थित महानुभावले के गर्नुपर्छ भन्दाखेरि 10 वर्षभन्दा माथिका बाबु नानीहरूको कृपया हाम्रो सचिन छोरालाई भेटेर त्यो रकम उपलब्ध गराइदिनु होला र कसैले स्वेच्छाले अलिकति सहयोग गर्नु पर्यो या त यो समस्या भयो भन्ने हेतु राखिदिई अलिकति सहयोग गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र हाम्रो अब दुईवटा गेम छन्, एउटा बच्चा बच्चीको गेम छ 10 वर्षभन्दा मुनिकाको र 10 वर्षभन्दा माथि प्लस भाउजू बुहारी आमाहरूको पनि गेम भएको हुँदाखेरि हाम्रो यो खाजा खाइसकेपछि यो गेम हुन्छ। र अर्को हाम्रो नारद बराल वंशको आज यो पहिलो भेलाबाट एउटा समिति पनि चयन हुने कार्यक्रम रहेको हुँदाखेरि यहाँहरू खाजा खाइसकेपछि यहीँ बसिदिनुको लागि अनुरोध गर्छु। र हाम्रो खाना पनि छ, हाम्रो यो अब।
ल विशेष धन्यवाद। एलिसन केसी, सेकेन्ड एलिसन केसी, तृतीय ज्वाला बराल। त्यसै गरी दिदीबहिनीहरूको भाउजू बच्चातर्फ कुर्ची दौडमा प्रथम हुने प्रसिना पौडेल, अर्को सेकेन्ड रिवाज बराल, आकृति बराल, राम विश्वकर्ता आयुष्का। ल पैसा जित्ने अभियान बराल। अरू बच्चाहरूलाई चक्लेटको व्यवस्था गरियो है, चक्लेट आउँदैछ ल।
चक्लेट।
अब दिदीबहिनी छोरी भाउजू बुहारीहरूको गेममा तृतीय हुने सुषमा बराल, शर्मिला छेत्री, द्वितीय हुने शर्मिला छेत्री बराल, शर्मिला भाउजू, शर्मिला बराल भाउजू होइन बुहारी, बुहारी शर्मिला बराल है। यसै गरी प्रथम हुने तारा बराल छोरी। ल धन्यवाद, पुरस्कृत हुने परिवारलाई धन्यवाद। ल यसै गरी नयन बराललाई पनि मञ्चमा आउनको लागि अनुरोध गर्दछु। नयन बराल नगद पुरस्कार। ल 10 वर्ष मुनिका बच्चाहरू।
व्यक्तिहरू यहाँ आएर परिचय उभिएर दिन पर्यो। अध्यक्षमा बमबहादुर बराल, उपाध्यक्षमा लक्ष्मी बराल, लक्ष्मी सुवेनी बराल, माइकीको सचिवमा राजु बराल, राजु भनेको हेमराज है, हेमराज बराललाई राजु नै भनिन्छ, यसमा सकिएन। सहसचिवमा तारा बराल देवकोटा, तारा बराल देवकोटा सहसचिवमा। सहसचिवले त सचिव नहुँदा कार्यभार सम्हाल्ने हो। कोषाध्यक्षमा, कोषाध्यक्ष भनेको अब सम्पत्ति शक्ति बराल, अच्छा सरोज बराल, सरोज सरोज सरी ल है गल्ती भयो, सरोज बराल हाम्रो नाति। सदस्यमा शक्ति बराल, सदस्यमा धनु बराल, धनु बराल, सदस्यमा वीरबहादुर काजी बराल, सदस्यमा सचिन बराल। यो 9 सदस्यीय समिति बनेको छ। यो समितिले
गीत गाएन बुढाले नाच्न जानु पर्दैन। छोरो सन्चो भएन अरे, हजुर नाच्न जानु भनेको।
मजा आउला रेलीमाई सडक चढेसी, मजा आउला रेलीमाई सडक चढेसी, सम्झना बिर्सना ला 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 ला, झन् झन् बढ्यो तिर्सना ला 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 ला। मायाको डोलीले तिमीलाई बाँसुला, मायाको डोलीले तिमीलाई बाँसुला, दिन्छु मोटर गाडीमा तिमीलाई चढौला, सम्झना बिर्सना ला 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 ला, झन् झन् बढ्यो तिर्सना ला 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 ला, बिर्सना ला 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 ला,